भन्दा नि गोरुको दुध खाएको भन न।
सबैजना सिन्धुपाल्चोक अनि मेलम्चीमा जति पनि उपस्थित हुनुहुन्छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो सन्ध्याको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनि
काउलीको तर्फबाट पनि नमस्कार है हजुर।
नमस्कार, म मिलन अमात्य। तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com।
कस्तो भइरहेछ? एकदमै पीडा भइरहेछ नि। बाफ्रे, फेरि पानी परिरहेको छ, यति गाह्रो।
यति गाह्रो छ काउली बुढीको।
काउली बुढी यतापट्टि सर्टकट बाटो, चोर बाटो लाग्दैछ, छिटो पुग्ने। हेलो किशोर दाइ, गाह्रै भइरहेछ होइन?
मेलम्चीको यात्रामा हामी अगाडि बढिराखेका छौँ। ट्रक पनि हिँड्न नसक्ने यी ठाउँहरूमा, यी सडकहरूमा स्कर्पियो हिँडाउने कोसिस त गरियो, तर आफै घरि ठेल्दै घरि ढुङ्गा निकाल्दै यति च्यालेन्जिङ यात्रा हामीले गरिरहेका छौँ यति बेला। दर्शकहरू, चेलीबेटी बेचबिखन विरुद्धको लागि यो चेतना फैलाउनको लागि गरिएको यो अभियान हो।
एकचोटि काउली बुढीको लागि जोरदार ताली।
धन्यवाद, नमस्कार।
अब काउले बुढो भने जस्तो यतातिर काउले बुढो पनि त चाहियो नि।
अनि तिमी मेरो पछि लाग्न छोडेन भएन त गिरगान्टे।
अब काउले बुढो हराएपछि यता आलु बुढोको के काम भनेर त अर्कै बुढी हो त फालेको।
तिमी चुप लाग, म एकछिन कराउँछु क्या, कराउँछु क्या।
ए कराउँछ बिस्तारो कराउने फेरि।
बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, हेर्नुहोस् है, बल्ल बल्ल धेरै पछि मेलम्चीमा आएको, बिहे गराउन कोही छ भने मनमा आँट भएको कोही हुनुहुन्छ?
अझ त्यो भन्दा नि गोरुको दुध खाएको भन न, कस्तो ट्युनिङ मिल्थ्यो।
गोरु कस्तो गोरु चाहिँ नभन न, मैले खाएको छैन क्या गोरुको दुध।
ए घर त मेरो यहाँ होइन भाइ, तर चुरोट खान्छु त्यो बुढीलाई तर फुलको बासना नबोले नि चित्त हाँसिराखन।
आहै आहै,
ताली बजार ल्याउनु के टोपेर बसेको त?
ए चुरोट खान चाहिने सलाई नि, ए तिमीलाई चुरोट खान चाहिने सलाई नि, यसो रक्सी चाहिएको थियो मलाई नि, नाकमा फुली मन भयो चुलबुली, हे नाकमा फुली मन भयो चुलबुली।
Is this Kauli Budi? Are you Kauli Budi? So beautiful.
काउली बुढी खै त हजुर यहाँले?
सधैँ कतिको पुरानो थोत्रो कपडा लाएर आउनु, यसो म पनि साडी लाएर आइदिउँ न। हुन त अरूले छोटो पनि लगाइदिन्छन्, तर मलाई चाहिँ साडी लाएर आउन मन लाग्यो क्या।
कोरेर प्रेम पत्र मायालुलाई दिन
फुलको थुङ्गा बहेर गयो,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। कामी शेर्पा हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। होइन म त परे छायामा छायामा। नमस्ते, काउली बुढीलाई चिन्नु भएन? चिन्नुभयो?
काउली बुढीलाई चिन्नु भएन? भयो?
मै हो त। आमै आमै, तपाईँहरूको जोस जाँगर देखेर तपाईँहरूलाई मैले धेरै कुरा, हुन त मैले कुराको होइन। सबैजना सिन्धुपाल्चोक अनि मेलम्चीमा जति पनि उपस्थित हुनुहुन्छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो सन्ध्याको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनि
काउलीको तर्फबाट पनि नमस्कार है हजुर। आज मलाई चाहिने सधैँ कति त्यो पुरानो थोत्रो कपडा लाएर आउनु, यसो म पनि साडी लाएर आइदिउँ न। हुन त अरूले छोटो पनि लगाइदिन्छन्, तर मलाई चाहिँ साडी लाएर आउन मन लाग्यो क्या, त्यही भएर लगाएर आइदिएँ। ठिक छ?
ठिक छ है। वर्क फर नेपाल फाउन्डेसनको कामी शेर्पा हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र यसै गरी महिला सञ्जाल हुनुहुन्छ, अध्यक्षज्यू जति पनि हुनुहुन्छ त्यहाँ टिम हुनुहुन्छ, उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि यसै गरी हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान सिन्धुपाल्चोक सबैजनालाई।
हुनै सक्दैन।
दाइ, तपाईँहरू टेन्सन नलिनु, म विदेश जान्छु, पैसा कमाएर फेरि हाम्रो घर बनाउला नि है।
एक हप्तापछि विदेशमा।
अच्छे से काम कर, तुझे हम फ्री में नहीं खरीद के लाए हैं। अबे तू क्या नेपाल से इधर सोने के लिए आए हैं? अभी कितना काम बाकी है? उठ।
हेलो, हामी वर्क फर नेपालबाट बोल्दैछौँ। तपाईँहरूको बहिनी विदेशमा बेचिएको रहेछ। हामी एकदमै सहयोग गर्न चाहन्छौँ। तपाईँको बहिनीले दुःख खेप्न नसकेर आत्महत्या गर्नुभएछ।
मायाका बादल छरिए र आज
दादा।
हेर्दा
हो, मैले आत्महत्या गरेँ, तर बेहोस भएर गरेँ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, आफ्नै जन्मभूमि नेपालमा भले खोले खाएर बाँचौँ, तर स्वतन्त्र बाँचौँ।
जोरदार ताली विदाई गरिदिउँ। यसमा चाहिँ तपाईँहरूले बुझ्नु भएन होला, बहिनी विदेश जान्छ र उहाँ दुःख पाउँछ, बेचिन्छ, बेचिएपछि त्यहाँको साहुले ऊमाथि शोषण गर्छ र उनले बाध्य भएर आत्महत्या गर्छिन् र त्यसपछि बनेर आएर गरेको यो नृत्य एकचोटि जोरदार तालीले उहाँहरूलाई फेरि पनि सम्मान गरौँ। यो चेतना तपाईँहरूको लागि र हामीले छोरी चेली र हामी छोराहरू पनि नेपालमै बसेर।
दुःख कष्ट मनैमा लिनेछ, वर्क फर नेपाल हामीलाई साथ दिनेछ।
हे शान्ति मिल्छ मनको पीर मेटे त, आगै लाउँछु दलाली भेटे त। शान्ति मिल्छ मनको पीर मेटे त, आगै लाउँछु दलाली भेटे त। गजलो आँखैले हान्यो मलाई, गजलो आँखैले हान्यो मलाई।
विशेष धमाका राखिरहनेछौँ। चर्चित कलाकार गायक दाजुहरू हुनुहुन्छ, त्यसै गरी चर्चित डान्सरहरू हाम्रो माझ हुनुहुन्छ। हामी यति बेला नृत्य प्रस्तुति राख्ने जमर्को गरिरहेका छौँ। हामी सबैका चर्चित कलाकार, सबैका प्रिय गायक, अत्यन्तै मिठो आवाजको धनी व्यक्तित्व, त्यसै गरी नृत्य निर्देशक आफैमा पनि।
मैले माया नलाउँदै साइली माइली हातमा समाउँदै।
योगदान गर्नुहुनेछ भनेर अघि महासचिवले भनिसक्नु भएको छ। हामी यहाँको यो उच्च कदर गर्दै वर्क फर नेपाल फाउन्डेसन जस्तै चेलीबेटी
चोखोमा प्रीति लगाउँछु मायाको कसम खाने हो। चोखोमा प्रीति लगाउँछु माया। सबैजना सँगसँगै ताली बजाउन कृपया।
होस्, महिला हिंसा रोक्ने काम पहिला होस्।
च्याङ बोर्दोजी बोर्दोजी मै च्याङ बोर्दोजी।
र आज यस कार्यक्रममा जसले हामी मेलम्चीकै मेयर र उपमेयरसँग हामीले दुई पटक योभन्दा अगाडि आएर यो कार्यक्रम गर्नको लागि हामीले प्रस्ताव राख्यौँ। उहाँले हृदयदेखि हामीलाई मौका दिनुभयो र शेरबहादुर दाईको घरमै हामी पुग्यौँ। उहाँले हामीलाई जुन माया दिनुभयो र हामी अवश्य पनि हाम्रो जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य के हो भन्नुहुन्छ भने दलाल विरुद्ध हामी एक भएर किन नलड्ने, सरकार विभिन्न संस्थाहरू हामी किन एक हुन नसक्ने भन्ने हाम्रो लक्ष्य छ। किनभने दलाल दलाल एक हुन सक्छ। त्यही कारणले हाम्रो विरुद्धमा जनचेतना कार्यक्रम मेलम्ची सिन्धुपाल्चोकलाई रोज्यौँ। आज यस मासले हामीलाई गर्वका साथ भन्न चाहन्छु, यहाँको उपस्थिति, यहाँको हौसला, यहाँको साथ सधैँ यसरी हामीले वर्क फर नेपाल, त्यस पछाडि हाम्रो महिला जुन अन्तरपार्टी महिला संजाल लोकदोहोरी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई यसै गरी माया गरिरहनु होला। हामी यसै गरी अझै पनि दलालहरूको विरुद्ध हामी एकदमै अगाडि बढ्न चाहन्छौँ। र विशेष गरिकन दलालहरूले हिजो दिल्लीमा बेच्थे भने अहिले विभिन्न जालफेल गरेर खाडीमा बेच्छन्। त्यो पनि हाम्रो जुन तिनजना चेलीबेटीहरू अहिले हामीसँगै आउनु भएको छ, उहाँहरूबाट पनि केही कुराहरू यहाँले सुन्न सक्नुहुनेछ।
मित्र भीमसेन खतिवडा, त्यसै गरी चर्चित लोकदोहोरी गायिका कल्पना दाहाललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको लागि एकचोटि सबैले मेलम्चीवासीबाट ताली बजाइदिनु प्लिज।
तीज आउँदा दिदीबहिनीहरू कति खुसी हुन्छन् होइन? साँच्ची नै भन्दा दसैँ तिहार भन्दा पनि
यो सम्मान पत्र मेलम्ची नगरपालिकाका उपमेयर आदरणीय भगवती नेपालबाट हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरूको जोरदार ताली जाओस्। लेखन, गायन, वाद्यवादन, जनचेतनामूलक एवं लोक संस्कृतिको क्षेत्रमा यहाँले अग्रणी योगदान पुर्याउनु भएको छ। साङ्गीतिक क्षेत्रको विकासमा अगाडि बढिरहेकै बखत प्रदेशसभा निर्वाचन मार्फत समानुपातिकतर्फ प्रदेशसभाको सदस्यमा गहन जिम्मेवारी प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। यहाँको यो सफलताप्रति हामी गौरवान्वित। मेयर डम्बर।
आज विदेशका कुना कन्धरामा सहरमा अल्पत्र परेका नेपालीहरूलाई हामीले सम्झिनु जरुरी छ। वास्तवमा मानव बेचबिखन विरुद्ध यहाँहरूले जुन अपराध जुन छ यो राष्ट्रले कल्पना गरेको त्यो सङ्गठित प्रकृतिको अपराध हो। यो सङ्गठित प्रकृतिको अपराधलाई राज्यले एक्लै र उदासीन भावले सामना गर्न सक्दैन। त्यसका लागि नामैले सङ्गठित प्रकृतिको यस्ता अपराधलाई निस्तेज पार्नका लागि सङ्गठित रूपमा तपाईँ सबै, हामी सबै सङ्गठित व्यक्तिहरू एक हुनु जरुरी छ। यसको अर्थ के भने आजको यो कार्यक्रम यति गरिमापूर्ण भइरहेको रहेछ कि यहाँ वर्क फर नेपाल, अन्तरपार्टी महिला संजाल लगायत लोकदोहोरी सम्बन्धी एक संस्था प्रतिष्ठान, उहाँहरूको जुन एउटा सामूहिक एकबद्धता छ, सोलिडारिटी छ for the justice, for the society, for the liberty and for the dignity of the people, मान्छेको प्रेम र विश्वासको लागि, मान्छेको आत्मसाथको स्वाभिमानको लागि र तपाईँहरूको नेपाली दाजुभाइहरूको स्वाभिमानको लडाइँ लड्नको लागि जुन तपाईँहरूले एकताको भाव देखाउनु भएको छ, यो अति नै सराहनीय छ।
विदेशतिर बेचेका धेरै छ
कार्यक्रम गर्न सफल हुनुभएकोमा म आयोजक संस्था तिनैवटालाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर गरिरहनको लागि प्रेरणा मिलोस्, सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको सन्देश विशेष गरी मानव बेचबिखनको अन्त्य गर्ने तपाईँ हामी सबैजनाको दायित्व हो। चाहे त्यो हामी सानातिना कोठे कार्यक्रम गरौँ, चाहे सांस्कृतिक कार्यक्रमहरू गरौँ, त्यो गरेर तपाईँ हामीले अन्त्य गर्नुपर्छ। हामी आफू पनि बेचिनु हुँदैन, आफूले अरूलाई पनि बेच्नु हुँदैन भन्ने कुरा सन्देश यो कार्यक्रमले दिएको छ र यहाँहरूले पक्कै पनि यो सन्देशलाई लिनुभएको छ, यहाँ सुन्नु मात्रै भएको छैन भन्ने कुरामा विश्वस्त हुन चाहन्छु।
यो देशमा मानव बेचबिखनको विरुद्ध, महिला बेचबिखन र महिला हिंसाको विरुद्ध हुने अभियानमा यो मेलम्ची र यो मेलम्ची महिला सञ्जाल, सिन्धुपाल्चोकको महिला दिदीबहिनीहरूको सिन्धुपाल्चोक महिला सञ्जाल सबैभन्दा अग्रपङ्क्तिमा उभिएर अगाडि बढोस्, जसले गर्दाखेरि यो 77वटा जिल्लालाई सिन्धुपाल्चोकले अग्रपङ्क्तिमा रहेर यहाँहरूले नेतृत्व गर्नेछ भन्ने मैले आशा र आह्वान गर्न चाहन्छु यहाँहरू समक्ष।
हाम्रा धेरै दिदीबहिनीहरू हिजो विदेशमा गएर काम गर्ने स्थिति बन्यो। किन त्यस्तो बन्यो त्यो पनि हामीले बुझेनौँ। हामीले धेरै रोजगारीका अवसरहरू यो मुलुकमा सिर्जना गर्न सकेनौँ। हामीले धेरै युवाहरूलाई यही मुलुकमा पढाउने अवसर पनि सिर्जना गर्न सकेनौँ। वर्षका लाखौँ चालिसौँ हजार युवाहरू विदेश पढ्न जान्छन्, लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न जान्छन्। विदेशमा काम गर्न जाँदाखेरि शोषणमा परेका छन्, हिंसामा परेका छन्, बलात्कारमा परेका छन् र तिनै महिला दिदीबहिनीहरू जो बलात्कारमा परेर कतिपय महिला दिदीबहिनीहरू बच्चा बोकेर आउनुपर्ने स्थिति पनि हामीले भोगेका छौँ। त्यसैले हामी के चाहन्छौँ त, यही मुलुकमा हामी तमाम नेपाली युवा दिदीबहिनीहरूलाई यही मुलुकमा रोजगारी सिर्जना होस्, यही मुलुकमा काम गर्ने वातावरण सिर्जना होस् र यही मुलुकमा तपाईँहरूले काम गरेर मुलुकलाई अगाडि बढ्न सकोस्, हामी यही चाहन्छौँ।
पर्छ भनेर थप हौसला प्रेरणा। त्यसै गरी चाहन्छु र
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो हजुर?
ए अब काउली बुढीको त झनै कुरै नगरौँ, हजुरहरूको प्रोग्राम एकदमै राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ।
के राम्रो लाग्यो हजुर?
सबै थोक एभ्रिथिङ हजुर।
सबै राम्रो लाग्यो।
अनि शेरबहादुर दाईको चाहिँ अब यो बलात्कारीलाई चाहिँ यो यस्तो यस्तो कुरामा चाहिँ धेरै राम्रो लाग्यो। फाँसी दिने कुरामा चाहिँ धेरै हामी चाहिँ सहमत छौँ।
हस् हस्, धन्यवाद।
यो काउली बुढीको सबै राम्रो लाग्यो। बालबालिकाहरूलाई चाहिँ होइन, अब जस्तै एउटा सुसमाचार जस्तै अब भनौँ न, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न।
कस्तो लाग्यो कार्यक्रम?
धेरै रमाइलो लाग्यो।
के राम्रो लाग्यो यहाँलाई?
काउली बुढीको प्रस्तुति चाहिँ धेरै राम्रो लाग्यो।
हजुर, के राम्रो लाग्यो?
काउली बुढीको स्वर अनि दोहोरी।
के राम्रो लाग्यो तपाईँलाई? आजको कार्यक्रमको के मन पर्यो तपाईँलाई? काउली बुढी। ल, कार्यक्रम सकिएको छ भर्खरै मात्र, कस्तो फिल गरिरहनु भएको छ, कस्तो लागिरहेको छ आफैलाई चाहिँ?
अत्यन्तै चुनौती थियो यो कार्यक्रम गर्नलाई र त्यसै पनि दलालै दलालहरू भएको जिल्ला हो यो र मानव बेचबिखन अत्यन्तै हुने जिल्ला पनि गनिन्छ यो र हामीले त्यो मानव बेचबिखन धेरै मध्येको यो जिल्ला दोस्रो नम्बर पर्छ भनेर नेगेटिभ हिसाबले यो कार्यक्रम गरेको होइन, तर मान्छेका चेतनाका लागि सबभन्दा पहिलो कुरा चेतना स्तर, शिक्षा ठुलो कुरा हो र चेतना स्तर कतिसम्म मान्छेको माथि बढाउन सकिन्छ। विदेश जानु गल्ती होइन या अपराध पनि होइन, यो बिचमा हुने चिज चाहिँ अशिक्षा र चेतनाको कमीले नै भइरहेको छ। अहिले पनि धेरै दिदीबहिनीहरूलाई धेरै गाह्रो भइरहेको छ कि इराकका अथवा सिरिया, कुवेत धेरै देशहरूबाट दिदीबहिनीहरूको छटपटी र चित्कारहरू हामी सुनिरहेका छौँ। त्यो छटपटी र चित्कारले हामीलाई अझै पनि छोइरहन्छ र यो मेलम्चीमा मात्रै नभएर सिङ्गो नेपालमा हामीले 77 जिल्लामा यो कार्यक्रम अभियान थाल्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। यो कार्यक्रमको हरपल समयमा अध्यक्ष अङ्कामी शेर्पा उहाँले यो कुनै पनि कार्यक्रममा नहटपटिन, नआत्तिन, र यो कार्यक्रमलाई सफल पार्न उहाँले ताइवानबाट एकदमै हौसला दिइराख्नु भएको थियो र उत्तिकै मात्रामा योगदान गरिराख्नु भएको छ। अध्यक्ष भएको नाताले उहाँलाई हामी आभार गर्छौँ र सम्झिरहेका छौँ। र डोमा बहिनी पनि कामको व्यस्तताले गर्दा, कोषाध्यक्ष डोमा बहिनी कामको व्यस्तताले आउनु पाउनु भएन, उहाँलाई पनि हामी सम्झिरहेका छौँ। र हाम्रो यो कार्यक्रमसम्म विशेष गरी वर्क फर नेपाल फाउन्डेसनका कानुनी सल्लाहकार त्रिवी PhD scholarship तथा LLM युवा अधिवक्ता मनिष कुमार श्रेष्ठ पनि आउनु भइदियो। उहाँहरूसहितको प्रोसेसनमा साथमा पीडित बहिनीहरू जो सिन्धुपाल्चोकै गङ्गामाया तामाङ, कान्छीमाया तामाङ, त्यसै गरी अर्चना थापा जो हामीले इराकबाट उद्धार गरेर ल्याएका थियौँ, उहाँहरूलाई का साथमा उहाँहरूकै साँची जस्तो रोहबरमा यो कार्यक्रम सम्पन्न गरिएको थियो र यो कार्यक्रम सम्पन्न भएको छ। बाँकी प्रतिक्रिया पब्लिकबाट राम्रो या नराम्रो सिन्धुपाल्चोकबाट आउनेछ या पछि मिडियाहरूबाट आउनेछ। Thank you भन्न चाहन्छु।
दुःख पाएका चेलीबेटीहरूलाई हामी उद्धार गर्न सक्छौँ, किनभने हामीले देश विदेशबाट आएको जुन कमेन्टले, जुन हौसला, जुन सहयोगले आज थप ऊर्जा मिलेको छ। विशेष गरेर यति बेला म सम्झन चाहेँ हाम्रो अध्यक्ष आङ्कामी शेर्पा दाई, उहाँ अहिले हाम्रो नेपालभन्दा बाहिर हुनुहुन्छ। त्यसपछि हामी बाँकी टिम नेपालमै छौँ र जसले आज वर्क फर नेपाललाई विश्वास गरेर जसले वर्क फर नेपालका समर्थक पनि यहाँ आउनु भएको छ, मनिषा जी हुनुहुन्छ, शोभाजी हुनुहुन्छ अनि मिलन राई हुनुहुन्छ, त्यस्तै लगायत सम्पूर्ण मिडिया साथीहरू आउनु भएको छ। विशेष विशेष गरेर चाहिँ सम्पूर्ण मिडियाको साथीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो कलाकार साथीहरू जो राष्ट्रिय कलाकार हुनुहुन्छ, प्रेम दाई, इन्दिरा दिदी लगायत काउली बुढी, त्यसपछि हाम्रो बुगी बुगीका भाइ बहिनीहरूले जुन नृत्यबाट हामीलाई एक किसिमको मन छुने एउटा नृत्य देखाएर जुन जनचेतना देखाउनु भयो, यो असाध्यै मन मलाई छोएको थियो। किनभने हामी एउटा चाहिँ चेली जसले दाइले विदेश नजा भन्दा भन्दा पनि गइसकेपछि उसले एउटा आत्महत्या गरेको जुन गीत वा नृत्यबाट हामीलाई मन छोएको छ। यसरी यो समय हामीले अमूल्य समय सबै समग्रमा स्थानीयवासी लगायत हाम्रो मिडिया र कलाकार समग्र हाम्रो सम्पूर्ण आयोजक टिमप्रति म एकदम आभारी छु। हस्त धन्यवाद।
कार्यवाहक अध्यक्ष हुनुहुन्छ दावा थोकर दाई। दाई, विशेष गरेर आजको सहभागिता, जनसहभागिता जुन उर्लिएको थियो, वास्तवमा तपाईँहरूले जुन दिन खोज्नु भएको सन्देश र यहाँको जनसहभागितालाई देख्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
आजको सहभागिता एकदमै यतिको जनलहर, जनसागर भन्न चाहन्छु म। एकदमै खुसी लागेको छ र दिनुपर्ने सन्देश हामीले दिनु त खोजेकै हो र एकचोटि दिएर मात्रै हुँदैन, किनकि हामीले क ख पनि एकचोटि पढेर सिकेका होइनौँ। यो एउटा सुरुवातै हो।
जस्तो काठमाडौँदेखि तपाईँले पहिलोचोटि आएर यो कार्यक्रम आयोजना गर्नुभयो, जस्तो यो ठाउँमा यति बृहत रूपमा चाहिँ यति धमाकेदार अथवा अडियन्सहरूको बिचमा कार्यक्रम हुन्छ भन्ने अनुमान गर्नुभएको थियो या थिएन?
केही पूर्वानुमान त गरेको पनि हो, किनकि हामीले यहाँको स्थानीय राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सिन्धुपाल्चोक र यहाँ अन्तरपार्टी महिला संजाल सिन्धुपाल्चोकको हामी संयुक्त कार्यक्रम भएको हुनाले चाहिँ यसमा मैले केही अपेक्षा चाहिँ गरेकै थिएँ।
हस्, thank you. Yogeshji, जस्तो आजको यो कार्यक्रम समग्रमा भर्खरै मात्र सम्पन्न भएको छ, जुन पवित्र उद्देश्यका साथ आफ्नो चेलीबेटीहरूको संरक्षणको लागि चेतनामूलक कार्यक्रम गर्नुभयो, यो यसै पनि अत्यन्त राम्रो तिजको स्पेसल तिजलाई लक्षित गरेर यो कार्यक्रममा तपाईँहरूले यस्तो किसिमको चेतनामूलक कार्यक्रम गर्नुभयो। योभन्दा पहिला पनि यो किसिमको कार्यक्रम आयोजना गर्नुभएको थियो या तपाईँहरूको यो पहिलोचोटि?
योभन्दा पहिला पनि हुन्थ्यो सिन्धुपाल्चोक जिल्लामा स्पेसली अब चेतनामूलक कार्यक्रमहरू भइरहेको थियो होइन। किन भन्दा अलिकति राजधानीको नजिक भएर पनि अलिकति शिक्षाबाट अलिकति टाढा भएको जिल्ला होइन, अलिकति माथि चाहिँ अशिक्षित मान्छेहरू धेरै भएको हुनाले अलिकति शिक्षा चेतनाहरू जगाउनु पर्ने कार्यक्रमहरू चाहिँ गरिरहन्थ्यो, विभिन्न सङ्घ संस्थाहरूले गरिरहन्थ्यो।
जनसहभागिता भए तापनि अथवा यो कार्यक्रम मनोरञ्जनको रूपमा मात्रै गयो कि यसले ठोस एउटा महत्त्वपूर्ण केही राम्रो काम पनि गर्छ जस्तो लाग्यो?
डेफिनेटली पनि हामीले जुन प्रयास गरेको थियौँ वर्क फर नेपाल फाउन्डेसन होइन, त्यसै गरी अन्तरपार्टी महिला संजाल अनि मेरो संस्था होइन, म बिएको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जुन एउटा उद्देश्य बोकेको थियो त्यो उद्देश्य डेफिनेटली पनि पुरा भएको छ। किन भन्दा एउटा दोहोरी पनि एउटा चेतनामूलक गयो होइन। त्यस पछाडि अब सिन्धुपाल्चोक जिल्लाबाट होइन लोकसङ्गीतको एउटा महासागरमा योगदान पुर्याएका कलाकार संस्थाहरूलाई पनि सम्मान गरियो। त्यति मात्र नभएर कलाकारलाई कला सङ्गीतलाई माया गरेर आउनुभएको दर्शक दीर्घाहरूको त्यो मास देख्दाखेरि एकदमै कार्यक्रम सफल र हाम्रो जुन उद्देश्य लिएर आएको थियो त्यो हिसाबले एकदम सफल रह्यो।
हस्, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya channel.